यसमा होला नि।
छ। म कन्फिडेन्ससँग भन्छु नि, त्यत्तिकै कहाँ बोल्छु यार।
अब सुन्नु न, तिनले क्या सुन्नु न, सुन्नु तिनले अहिले के भन्छ नि, सुन्नु न, सुन्नु न, सुन्नु, अहिले के भन्छ नि भन्दाखेरि
32। यो दिपक है, यो मनोजको साथी।
मैले 32 नबुझाएर हो त्यहाँ मन्त्रीलाई मैले 32 बुझाइनँ बलरामलाई होइन भन्दै हिँडेछन् रे अहिले काठमाडौँ काठमाडौँ। 32 नबुझायो भए त मलाई पैसा फिर्ता चाहियो नि सर।
रामचन्द्रले विरोधी हो।
तर यार के अरे यिनले पैसा नदिए जस्तो लाग्यो मलाई चाहिँ वास्तवमा अहिले त यार। के लाग्छ तपाईँलाई त्यो चाहिँ भनौँ समीक्षा के अब के
बाबाले मनोजको मामा आउँछ, आउँदैन।
भनेपछि मनोजले हो भनेको थियो भन्नु त दिन त दिए रहेछ त्यसले।
उनले भन्ने भयो अरे, हामी मेरो बिहानको भेटमा भन्थे होइन, ल ठिक छ, मैले बुझाउँला के के रहेछ होइन, एकछिन म कन्फर्म गराउँला नि, तर यो त यस्तो लाग्छ, त्यो जस्तो लाग्थ्यो भने।
त्यो 20 केजी जस्तो लाग्यो भन्ने।
अनि फेरि साँझ होइन रहेछ, पुरै रहेछ, रहेछ, बुझ्नु है, कन्फर्म हो भन्नुभयो भनेपछि अब पता हो भने
भनेपछि हाम्रै मनोजले हो भन्ने भनेपछि दिन त दिए रहेछ त्यसले।
यसो हो कि उनले पूर्व भन्ने यस्तै खतरा गुण हो मेरो रामचन्द्रको।
है। मिटिङ हुन्छ है, 30 मिटिङ।
उसको आँखा झिङ्ला छन्, त्यो कुराको बोली हजारजनामा एकजनाको चाहिँ पत्याउन गाह्रो हुन्छ भन्ने शास्त्रमा छ, बुझ्नुभयो नि। है हो कि कुराको आँखा नि सर, तपाईँको आँखा हेर्नु त कस्ता काला मेरो जस्ता छन्।
अँ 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 अँ
तर पनि हामीले एउटा बेइमान देखेनौँ, कति मन तन मन त्यो कति सहयोग गरौँ, चाहेबाट धर्म हजुरहरूको त हाम्रो तन मन थियो होइन, गर्नु कुरो अर्को केही उपाय थिएन, आफ्नो उपाय थियो, त्यो उपाय त हाम्रो सहयोगमा गर्नु थिएन।
अँ
अब त्यो उसको प्रोपोगन्डा हो क्या अहिले बाहिर आउँछ यसो गर्छ भनेर बाहिर आएको पनि नपार्ने जस्तो यस्तो रङ्ग रङ्ग बोली भनेको यस्तो बोल्न पनि गरेर छैन, बुझ्नुभयो नि होइन।
ए भनेपछि होइन होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरो पनि
तपाईँले त्यसरी तपाईँको आँखाले गएको घाम जस्तो छर्लङ्ग छ है, बुझ्नुभयो नि।
हो।
उसले प्राप्त रिसिभ गरेको झन् छर्लङ्ग छ। अब भए गएर आधिकारिकले चाहिँ भन्नुभयो त बिहान चाहिँ नेटमा पनि भन्थ्यो यहाँ जस्तो लागेको छ यति जस्ती ठिकै यसलाई म यसो बुझाउँला नि त साँझतिर भनेको, फेरि साँझै उसैले त्यही दिनको साँझ रहेछ के मैले बुझेँ त्यति नै हो अरे भन्ने कुरो।
जे होस् तपाईँले चाहिँ जो सोध्नुभयो बिहान चाहिँ के अरे मनोजले 20 मात्रै भन्यो के अरे, बेलुका चाहिँ पुरै रहेछ भन्यो।
रहेछ त्यो जुन त्यो थ्री टू के थ्री टू कुरो भनेको तपाईँले पठाएको त अहिले त्यो यताउति पऱ्यो होला, ल उनी दौडधुप गरे केही छैन होइन।
50-60 50-60 1 लाख चाहिँ तिमीले माग्छ क्या।
हो त्यही त मैले भनेको 25 होइन थ्री टू भन्नु नि सोद्धाखेरि रहेछ रहेछ झन् रहेछ ठिकै छ भन्ने हो। अब हामीले
अनि किन त नि अनि मैले पुरै नदिएर 5-6 मात्रै दिएर यस्तो भएको भन्दै हिँड्ने बाटो बाटो कस्तो पागल जस्तो रहेछ मान्छे नि यार।
अब भला अब के अर्थले बोलेको आफै जान्नु त यार। अब उसले चाहिँ मेन्टेन गरौँ बरु त्यति पुरै अलिअलि बिताए उसले भड्काउन सक्छ होला, यो कसै थाहा हुन्छ, त्यहाँ टेन्सन हुन्छ, फेरि भोलि काम भइदिएन भने झ्याउ हुन्छ, त्यो मेरो टेन्सन, तपाईँहरूलाई टेन्सन, त्यसो अनुसार हाम्रो अब काम हुने काम हुनु पऱ्यो। यसको मतलब चाहिँ हामीलाई त माथितिर चार्ने कराउने कुरो थियो नि त। अब उनीहरूले त्यहाँ लन्ठाइदियो भने त मन्त्रीले पैसा पनि नदिन सक्ला। हाम्रो सिस्टम त हजुर हो कि हो त, हाम्रो त्यस्तो थियो।
तर बलरामले चाहिँ सुन्नु सुन्नु, बलराम दाइले त्यो 32 लिएको रहेछ। मैले तपाईँलाई जोड्नु खोजेको यही कुरो हो क्या।
हजुर।
रामचन्द्रले त्यही भनेर पक्कै त्यही भनेर त्यही शीर्षकको भनेर दिएछ पैसा त्यहाँ होइन।
हजुर।
अब त्यो शीर्षकलाई त हामीले थोरै जोड्ने मात्रै हो क्या अब।
हो त्यही त, त्यसरी मिलाएर यति वातावरण क्लियर गरेर बुझ्नुभयो नि। अब यो भेटेको उसमा के अब फोनबाट उबाट उनीहरूले त्यस्तो अब धेरै कुराहरू छ, धेरै आउँछ बाहिर छ।
होइन होइन, हिजो बलराम सुन्नु सुन्नु, हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो होइन।
हजुर।
तपाईँ किन पहिले नआएको, तपाईँको नाम मात्रै सुनेको मैले सुजन भाइ होइन, तपाईँ मेरो सबै भाइहरूसँग नजिक होइन, तपाईँ त मेरो परिवार जस्तो रहेछ होइन, तपाईँ मसँग पहिला किन भेट्न आउनु भएन होइन, तपाईँले खेमपुन कि खेमपुन ल अडा नै लिएको भए तपाईँ यही कुरो मलाई 5 दिन अगाडि भनेको भए म खेमपुन गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मरासिनीको अगाडि भन्नुभयो मलाई।
भनेर
प्रश्न मन्त्रीबाट त निराशै घर त फर्कनु पऱ्यो नि, बुढाको त छ के हेर्नुहोस् त्यो वातावरण बुझ्नुहोस्।
यो के यो विश्वकर्मा यस्तो आयो कि यसमा मेरो यो
अधिकारी बुढासित जे जस्तै हुन्छ
त्यो ठिक छ।
के भयो?
एउटा हँसिलो अनुहारले अनि ल हुन्छ तपाईँ त्यहाँ किन नजाने, नभए अब अर्को ठाउँ खोज्ने, त्यसो त्यो मात्रै हुन्छ भनेर एउटा खर्काइ पर्काइ पनि हुन्न के हेर्नु। मैले सुन्दैन, हामी भेटिसकेपछि त मैले तपाईँलाई एकदम आफ्नो कन्फिडेन्सको कुरा त मैले तपाईँलाई गरिरहन्छु नि। ल है भन्नु न यहाँ कसरी जाने हो, यता कसरी लाग्नुभएको छ, के सोच्नु भएको छ हजुरहरू भनिरहन्थेँ त मैले। त्यो हुन्थ्यो हेर्नु। अब यता के हो यतातिर लाग्नुभयो हजुरहरू, ल ठिक छ, त्यसरी नलागे नहुने रहेछ कि अब पार्टीको कुरो त त्यहाँ अलिकति अब भनी लाग्नुभयो होला भनेर सोच्नु त हामी त सहज खोजेकै सोचेर हो कि।
यसको प्रमाण दुईवटा छन् क्या, अझै अर्को पनि छ। यो कुरा क्लियरली छ होइन।
होइन, जिल्ला कमिटीबाट के अरे।
दिपक भनेको को भन्दाखेरि दिपक र मनोज चाहिँ यिनीहरू एकदम मिल्ने साथी हो। जुन अहिले अघि पैसा बुझायो भन्थ्यो नि, यही दिपक हो क्या। तर होइन म बुझाउँछु सुन्नु न, रामचन्द्रलाई मैले पैसा हाकिमलाई पैसा दिएर पठाएको थिएँ भूमि मन्त्रीलाई भनेर। ल सुन्नुहोस् है, यो जेब्रो झोलामा हालेर यो नम्बर नोट सहित सबै टिपेर ल सुन्नुहोस्, 32 लाख रुपियाँ, 32 लाख रुपियाँ। अनि उसले लगेर बुझायो होइन। अनि मैले क्रस चाहिँ मनोजलाई क्रस गर्नु त भने मनोजले त साथी होइन, मनोजले पुष्टि गर्यो भन्ने कुरो क्या यसको बेला चाहिँ मलाई भनिसक्यो, पुष्टि गर्यो हो भनेर। रामचन्द्रले त मैले रामचन्द्रले हो भने चाहिँ मलाई थाहा छ, उसले बुझाएकै हो होइन। किन म आफै पनि थिएँ नि त, उसलाई बाहिर भित्र पठाएँ, म बाहिर थिएँ। ऊ आएन जेब्रो झोला खालि मन्त्री क्वार्टर त खालि त आयो, खालि आयो। उसले कहाँ लगेर मन्त्री क्वार्टरको दुलो मलाई लुकाएन होला, टोयलेटलाई लुकाएन होला होइन। कुरो बुझ्नुभयो, त्यो कहाँ पुगेको कि पुष्टि गरिसकेको छ उसले, मनोजले पुष्टि गर्यो भने न उसले पैसा पुरै गरेको मलाई थाहा छ। अनि सुजनले पठायो भने थाहा नि मन्त्रीलाई। मलाई अस्ति भन्दै थियो मन्त्री क्वार्टरमा, राजकुमार क्वार्टरमा जेवर झोला पठाउने मै हो क्या दाइ भन्दै मैले, उसले बुझ्यो। अब तपाईँले चाहिँ एउटा के भन्नु पऱ्यो भन्दाखेरि त्यसलाई चाहिँ के अरे यसको निजी सचिव के सबै गर्ने निजी सचिव हो क्या मान्छेहरूको, यो यसको मन्त्रीको पनि भूमिको निजी सचिव हो क्या सबै गर्ने। निजी सचिव किन के गर्नु पर्यो?
झन् डेन्जर छ यताको त, झन् एकदम प्रोफेसनल। तपाईँले के भन्नु भन्दाखेरि यो कास्कीकै विषयले क्रिटिकल्ली आयो होइन, विभिन्न मिडियाहरू चाहिँ आछन् होइन, त्यहाँको सुब्बाहरूदेखिबाट लिएर होइन प्रधानमन्त्री कार्यालयसँग रिपोर्ट भएको रहेछ होइन। अब भन्दै हुन्छ यहाँ त मान्नेहरू पीडित भयो अरे, यहाँ त भन्नु यहाँ त मान्नेहरू पीडित भयो, सत्ता घटाएकै प्रमुख मान्छेहरू पीडित भयो भने भन्ने कुरा आयो। जेबर झोलाको कुराहरू आयो, के हो यो भनिदिनु बुझिहाल्छु उसले। रातो कलरको, निलो कलरको, नम्बरसहित जेबर झोलाको कुराहरू आयो। 32, भूमिले 35, भूमि सचिवले 5, अर्जुन पोखरेल।
त्यो अँ
हजुर त अगाडि कहाँ थियो, अर्थ मन्त्रालय थियो कि? अरू थुप्रै गएको, 15 लाख रुपियाँ एक्स्ट्रा धेरै गयो। 35, पछि फेरि उहाँ प्रमोद भन्नेले 15, ए मन्त्रीले भेट अदालतमा स्टे निकालिदिन्छु भनेर 15 खाइदियो। मेरो सामान्य गरिदिन्छु भने गर्छ गर्दैन कहाँ स्टे निकाले यसै हिँड्छु म। रञ्जिताले अब पकेट खर्च गर्ने कतिलाई कति, यसको भन्दा मन्त्रीहरूको बढी भइसक्यो। शालिग्राम अधिकारीको म केस उसको मन्त्रीको आफ्नै भाइले 2.5 लाख रुपियाँ हालिदिएँ मैले, फोन पेबाट हालिदिएको। यसको उसको स्टेटमेन्ट निकालेर देखाइहालिन्छ नि। म त यताउता खर्च अग्रम बग्रम गरेँ भने त मेरो त 1.5 जस्तो गइसक्यो सर, साँच्चै भनेको। पुग्यो। अब जाने पछि कहिले चाँदीको डब्बा त्यो राजकुमारले त खैनीको चाँदीको डब्बा मैले बनाइदिएको, त्यसले चौबिस घन्टा निकाल्दै खान्छ त्यसले, चाँदीको डब्बा मैले बनाइदिएको खैनी हाल्ने।
खतरै गर्नुभयो तपाईँ पनि यार।
त्यसको नम्बर अनि मरासिनीको धेरै कुरा भनेको नि रिसाउन भने गुड्डी।
यो यस्तो संसार छ धर्म मान्छे कहिले काहीँ भेल्टो पर्छ। छोरा मान्छे थियो, त्यो ठाउँमा एउटा लेडी मान्छे छोरो गएर आयो भन्दा
लास्टमा खुसी बनाएर पठाउनु हो, अरू कुरा केही होइन क्या।
यति खुसीपाती गरेँ होइन, तर मैले यस्तो भूकम्प लगाइदिएँ, त्यसले कुरो गरेर त्यो मान्छे बगाउने गरे जस्तो लगाइदिएँ होइन।
अरू कुरा केही होइन, ती चरीहरूलाई उहाँ आउँदैन भनेर आएको थिएँ।
सर यो मलाई यो चिरञ्जीवी होइन है।
यहाँ सुन्न,
अब म हाकिम हुनु पर्ने, चिरञ्जीवीलाई 17 लाख खर्च लिएर आएको मान्छे म हाकिम हुनु पर्ने जिन्दगी होइन।
70 लाख।